सन् 2022 अक्टोबरमा लन्डनमा एक फुटबल बिक्रीको लागि लिलामी खुल्ला गर्यो। वास्तवमा सो बल 36 वर्ष पुरानो एक ऐतिहासिक फुटबल थियो। सन् 1986 को फिफा विश्वकपमा अर्जेन्टिना र इङ्ल्यान्ड बीच भएको क्वार्टर फाइनल खेलमा प्रयोग भएको सो बल एडिडास कम्पनीले बनाएको थियो। सो बल ह्यान्ड अफ गडको नामबाट निकै चर्चित रह्यो। लिलामी पछि सो ऐतिहासिक बल 2 मिलियन पाउन्ड अर्थात् झण्डै 33 करोड नेपाली रुपैयाँमा बिक्री भयो। वास्तवमा सो बल किन ऐतिहासिक बन्न गयो? सो बलसँग ह्यान्ड अफ गडको नाम किन जोडियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1982मा अर्जेन्टिनाबाट 300 माइल टाढा रहेको फोकल्यान्ड टापुको विषयलाई लिएर बेलायत र अर्जेन्टिना बीच भीषण युद्ध भएको थियो। सो युद्धमा ब्रिटिश गोर्खा सैनिकहरूले महत्त्वपूर्ण भूमिका निभाएका थिए। गोर्खा सेनाको विशेष योगदान रहेको फोकल्यान्ड युद्धमा बेलायती पक्षले विजय प्राप्त गर्यो। यसपछि नै अर्जेन्टिना र बेलायत बीचको सम्बन्धमा चिसोपना देखिन गयो। सोही युद्ध भएको 4 वर्षपछि अर्थात् सन् 1986मा अर्जेन्टिना र बेलायत अर्थात् इङ्ल्यान्ड बीच पुनः भिडन्तको स्थिति देखा पर्यो। तर यस पटक भने सैनिक युद्ध नभएर विश्वकप फुटबलको लागि यी दुवै राष्ट्रहरू एक अर्काका प्रतिद्वन्द्वी भए। अर्जेन्टिनाका समर्थकहरू तथा अर्जेन्टिनाका जनतामा इङ्ल्यान्डप्रति एक प्रकारको आक्रोश थियो। फोकल्यान्ड युद्धमा भएको हारको बदला फुटबल खेलद्वारा दिन चाहन्थे। तर बेलायती पक्षले भने आफ्नो विजयलाई निरन्तरता दिन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धताका साथ अर्जेन्टिनालाई हराई छाड्ने प्रण लिए। सन् 1986मा फिफा विश्वकप फुटबलको आयोजना मेक्सिको राष्ट्रले गर्ने अवसर प्राप्त गर्यो। मेक्सिको सहरमा भएको 13औं विश्वकप फुटबल प्रतियोगिता निकै रोमाञ्चकारी बन्न गयो। विभिन्न समूहहरूमा भएको खेलहरू अगाडि बढ्दै गयो। अन्ततः क्वार्टर फाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड बीच भिडन्त हुने निश्चित भयो। इङ्ल्यान्ड विरुद्ध भिडन्त हुने भएपछि केही पत्रकारहरूले अर्जेन्टिना टिमका क्याप्टेन डिएगो म्याराडोनालाई अर्जेन्टिना र बेलायत बीचको राजनीतिक सम्बन्धको बारेमा केही प्रश्नहरू सोधे। जवाफमा म्याराडोनाले भने, म खेलाडी हुँ, म खेल खेल्छु, राजनीतिप्रति मेरो कुनै चासो छैन। यति हुँदाहुँदै पनि विश्व रङ्गमञ्चमा अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेललाई निकै महत्त्वको साथ हेरिन थाल्यो। यी दुवै राष्ट्रहरू विश्वकपका दावेदार थिए। यो भिडन्त केवल खेलमा मात्र सीमित थिएन, यसमा राजनीतिक प्रतिशोधको भावना पनि जागृत भएको थियो। सन् 1986 जुन 22 तारिकको दिन मेक्सिको स्थित एस्टाडियो एज्टेका अर्थात् एज्टेका रङ्गशालामा अर्जेन्टिना र इङ्ल्यान्ड बीच क्वार्टर फाइनल खेल हुने अन्तिम टुङ्गो लाग्यो। झण्डै 90,000 भन्दा बढी सिट क्षमता भएको सो रङ्गशालामा दर्शकहरूको भिड बढ्दै गयो। अर्जेन्टिनाका क्याप्टेन डिएगो म्याराडोना र इङ्ल्यान्ड टिमका क्याप्टेन पिटर सिल्टनले आफ्नो टिमलाई नेतृत्व गर्दै एकै स्थानबाट खेल मैदानमा निस्किए। म्याराडोना इङ्ल्यान्ड टिमका खेलाडीहरूलाई हेरेर फुसफुसाउँदै थिए। सँगै रहेका अर्जेन्टिनाका डिफेन्डर खेलाडी जोसेस लुइस ब्राउनले सुनिहाले। म्याराडोनाले भन्दै थिए, यिनीहरूले हाम्रा कतिजना युवाहरूलाई मारेका छन्, त्यसको लागि पनि हामीले जित्नै पर्छ। त्यसपछि उनीहरू खेल मैदानको मध्यभाग नजिकै पुगे र उभिए। दर्शकहरूले दुवै टिमलाई तालीका साथ स्वागत गरिरहे। यस लगत्तै आआफ्नो देशको राष्ट्रिय गान सुरु भयो। राष्ट्रिय गान सकिने बित्तिकै म्याराडोनाले सबै इङ्ल्यान्डका खेलाडीहरूतिर आँखा दौडाए। यसै बीचमा फिफा रेफ्री अली बिन नासिरले सिटी फुके। मैदानको बीच भागमा रहेको अर्जेन्टिना टिमका क्याप्टेन डिएगो म्याराडोना र इङ्ल्यान्ड टिमका क्याप्टेन पिटर सिल्टनले हात मिलाए र खेल सुरु भयो। सुरुदेखि नै खेल निकै रोमाञ्चक ढंगले अघि बढ्यो। अर्जेन्टिनाको समूह इङ्ल्यान्ड टिममाथि हावी भए तापनि गोल गर्न भने सकिरहेको थिएन। दर्शकहरू निकै आत्तिरहेका थिए। दुवै टिमका समर्थकहरूले सक्दो उत्साह जगाइरहे। यस्तैमा रेफ्री अली बिनले मध्यान्तरको सिटी फुके। मध्यान्तर अघिसम्म दुवै टिमले कुनै गोल गर्न सकेनन्।
मध्यान्तरपछि पुनः खेल सुरु भयो। सुरुवात ताका नै खेल रोमाञ्चकारी बन्दै गयो। खेल सुरु भएको यस्तै 6 मिनेट हुँदै थियो, म्याराडोनाले मैदानको मध्य भागबाट आफ्नो बललाई इङ्ल्यान्डको डिफेन्स एरियातिर लगे। इङ्ल्यान्डका डिफेन्स खेलाडीहरूले म्याराडोनालाई घेरेपछि उनले आफ्नो टिमको एकजना साथी जोर्गे भाल्दानोलाई छोटो छड्के पास गरे। पास गरे लगत्तै उनी गोल पोस्टतर्फ बढे। म्याराडोनाले पास गरेको बल जोर्गे भाल्दानोले नियन्त्रणमा लिन सकेनन्। उनको खुट्टा हुँदै बल पछाडि गयो। जोर्गे भाल्दानोको ठिक पछाडि आइरहेका इङ्ल्यान्ड टिमका लेफ्ट मिडफिल्डर स्टिभ हजले सो बललाई आफ्नो नियन्त्रणमा लिई फर्काउने विचार गरे, तर उनी त्यसो गर्न चुके र सो बल उनको किकबाट गोल पोस्टतर्फ लाग्यो। यही समयमा गोलकिपर पिटर सिल्टन सो गोललाई समात्न केही अगाडि आए। उनी म्याराडोना भन्दा 8 इन्च अर्थात् 6 फिट 1 इन्च अग्ला थिए। उनले सहजै बल समात्न सक्थे, तर उनको ठिक अगाडि रहेको म्याराडोना पनि बललाई टाउकोले हान्न उफ्रिए। यही समयमा उनको बायाँ हात माथि गयो र बललाई पिटर सिल्टनले समात्न नपाई गोल पोस्टतिर लाग्यो। बल बाउन्स हुँदै गोल पोस्ट पार गर्यो। यो समयसम्म पनि म्याराडोनालाई बल कता गयो भन्ने थाहा थिएन, तर उनले तुरुन्तै बल गोल पोस्टमा छिरेको देखे र खुसी हुँदै मैदानको मध्य भागतिर दौडिए। ट्युनिसियाका फिफा रेफ्री अली बिनले गोल भएको र त्यहाँ कुनै नियम उल्लङ्घन भएको देखेनन्, तर पनि उनले प्रमाणीकरणको लागि लाइन्सम्यानलाई हेरे र लाइन्सम्यानले गोल भएको संकेत गरे। त्यसपछि रेफ्री अली बिनले गोल भएको निर्णयसहित सिटी फुके। यसरी फुटबल इतिहासमा एक विवादास्पद गोलको जन्म हुन गयो। यो पहिलो गोल भएको 4 मिनेटपछि नै म्याराडोनाले अति नै कलात्मक ढंगले अर्को गोल गरे। झण्डै खेल मैदानको मध्य भागबाट एक्लैले बल लिएर 5जना इङ्ल्यान्डका खेलाडीहरूलाई छक्क्याउँदै गोल पोस्ट नजिकै पुगे। बल समात्न किपर पिटर सिल्टन केही अगाडि आए, तर म्याराडोनाले किपर पिटरलाई छक्क्याउँदै बल सिधै गोल पोस्टतिर हाने र गोल गरे। यो गोललाई पछि शताब्दीकै उत्कृष्ट गोल भनी नामकरण गरियो। यो गोलसँगै अर्जेन्टिनाले इङ्ल्यान्ड विरुद्ध 2 गोलले अग्रता कायम गर्यो। तर यसको केही समयपछि नै इङ्ल्यान्डले अर्जेन्टिना विरुद्ध 1 गोल गर्यो। यसपछि भने कुनै गोल हुन सकेन। अन्तत रेफ्री अली बिनले खेल सकिएको सिटी फुके। यससँगै सन् 1986 को मेक्सिको फिफा वर्ल्ड कपको क्वार्टर फाइनल खेलमा इङ्ल्यान्डको विरुद्ध अर्जेन्टिना विजय भयो। यसरी अर्जेन्टिनाबाट हार भएसँगै इङ्ल्यान्ड टिम सो विश्वकपबाट नै बाहिरिनु पर्यो। सेमी फाइनलमा अर्जेन्टिनाले बेल्जियमलाई 2-0 पराजित गर्यो। फाइनल खेलमा जर्मनलाई 3-2 पराजित गर्दै अर्जेन्टिना सो समयको विश्वकप उपाधि जित्न सफल भयो। अर्जेन्टिना र इङ्ल्यान्डको खेलमा डिएगो म्याराडोनाले लगाएको पहिलो गोल निकै विवादमा रह्यो। फुटबल नियमको अनुसार हातको कारण गोल भएमा रेफ्रीले पहेँलो कार्ड देखाउनु पर्ने हुन्थ्यो, तर तत्कालीन समयमा VAR अर्थात् भिडियो एसिस्टेन्ट रेफ्री प्रविधिको विकास नभएको कारण सो गोललाई सूक्ष्म तरिकाले तत्कालै अध्ययन गर्न सकिएन। यही कारण रेफ्रीले सो गोललाई मान्यता दिए। यस बारेमा रेफ्री अली बिनले भने, म्याराडोना र सिल्टन सँगै जसो उफ्रिएपछि अर्कोपट्टि रहेको बललाई कसले छोयो त्यो देख्न सकिएन। खेल पछिको एक प्रेस कन्फरेन्समा म्याराडोनालाई सोही गोलको बारेमा प्रश्न सोधियो। उत्तर दिँदै म्याराडोनाले भने, सो गोल थोरै आफ्नो टाउकोले र थोरै भगवानको हातद्वारा भएको थियो। यसपछि सो गोललाई ह्यान्ड अफ गडको नामबाट चिनिन थाल्यो, अर्थात् सो गोल हुनुमा ईश्वरको हात रहेको भनी प्रचार गरियो। एक अर्को अन्तर्वार्तामा म्याराडोनाले गोल गर्नकै लागि आफूले हात प्रयोग नगरेको बताए। डिएगो म्याराडोनाद्वारा भएको ह्यान्ड अफ गोल र यससँगै गाँसिएको फुटबललाई तत्कालीन रेफ्री अली बिनले सम्हालेर राखेका थिए। सो बल पुरै म्याचभरि खेलिएको थियो। एडिडास कम्पनीद्वारा बनाइएको सो बललाई सन् 2022 सालमा लन्डनमा लिलामी गरियो। सो बल बिक्रीमा राखेपछि रेफ्री अली बिनले भने, यो बल आफैमा एक ऐतिहासिक हो। यो बललाई सार्वजनिक गर्नुपर्ने समय आइसकेको छ। बल किन्ने व्यक्तिले यसलाई सम्मान गर्नुको साथै सार्वजनिक प्रदर्शनको लागि पनि पहल गर्नेछ।
लिलामीपछि सो बल 2 मिलियन पाउन्डमा बिक्री भयो। यसरी विश्व फुटबल इतिहासमा हातद्वारा गरिएको गोलले विश्वभरि चर्चा बटुल्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।